जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 को आयोजनामा तथा नेपाल सोतोकान कराते संघ धनुषा मधेस प्रदेशको सहकार्यमा 18औं राष्ट्रिय सोतोकान कराते प्रतियोगिता तथा दोस्रो वडा अध्यक्ष कप प्रतियोगिता धनुषा जिल्ला खेलकुद विकास समितिको कवर्ड हलमा भव्य रूपमा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रम जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंहको अध्यक्षतामा सम्पन्न भयो भने कार्यक्रमका प्रमुख अतिथि मधेस प्रदेश खेलकुद परिषदका सदस्य सचिव शिवजी प्रसाद गुप्ता थिए। आयोजकका अनुसार प्रतियोगितामा नेपालका विभिन्न जिल्ला तथा प्रदेशबाट कराते खेलाडीहरू सहभागी भएका छन्। प्रतियोगिताको माध्यमबाट स्थानीय तथा राष्ट्रिय स्तरका नयाँ प्रतिभा पहिचान गरिने आयोजकले विश्वास लिएको छ। उद्घाटन समारोहमा प्रमुख अतिथि शिवजी प्रसाद गुप्ताले मधेस प्रदेशलाई खेलकुद क्षेत्रको हब बनाउने योजना रहेको उल्लेख गर्दै उनले भने, मधेसका खेलाडीको प्रतिभा प्रशस्त छ। आवश्यक पूर्वाधार र सहयोगको माध्यमबाट यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकिन्छ। विशिष्ट अतिथि माननीय रमिता प्रधानले खेलकुदलाई जीवनको मूल मन्त्रको रूपमा उल्लेख गर्दै भनिन्, खेलले शरीर तन्दुरुस्त बनाउँछ र युवा पुस्तालाई नकारात्मक क्रियाकलापबाट टाढा राख्छ। यस्तो आयोजनाले समाजमा सकारात्मक सन्देश दिन्छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा उद्घाटन समारोहका अध्यक्ष दिनेश सिंहले राज्यले खेल र खेलाडीप्रतिको मनोबल बढाउनु पर्ने आवश्यकता औल्याउँदै भने, खेलकुदले समाजमा अनुशासन, आत्मविश्वास र राष्ट्रिय गौरव बढाउँछ। प्रतियोगिताको समापन कार्यक्रममा उत्कृष्ट खेलाडीहरूलाई ट्रफी, प्रमाणपत्र तथा पुरस्कार प्रदान गरिनेछ। कार्यक्रममा लोसपाका संसदीय सचेतक माननीय रमिता प्रधान, नेपाल सोतोकान कराते संघका प्रशिक्षक तथा नेपाल कराते संघका वरिष्ठ प्रशिक्षक श्याम शेर्पा, मधेस प्रदेश खेलकुद परिषदका सदस्य लव कुमार अधिकारी, उद्योग वाणिज्य संघ मधेस प्रदेशका वरिष्ठ उपाध्यक्ष जितेन्द्र महासेठ, विभिन्न वडाका वडा अध्यक्षहरू, कराते खेलाडी, संचारकर्मी तथा खेलप्रेमी दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। आयोजकले प्रतियोगिता सफल पार्न जनशक्ति, सुरक्षाकर्मी, स्वयंसेवक, संचारकर्मी र स्थानीय समुदायको सक्रिय सहयोगको प्रशंसा गरेका छन्।